गाडीलाई चाहिँ नाला साला त्यस्तो भएको छ। नाला त बनाएको छ तर
हामीले पढ्ने स्कुल चाहिँ हेर्नु, हामीले पढेको स्कुल
कुन ए तल यता
एकपटक हिमाल त्यो डाँडामा चाहिँ चिया खाएर एउटा काइँयो किनेर चाहिँ किन मेरो काइँयो जस्तै छ भनेर सुनेको थियो। हाँसेको घिमा हिँडेर
पहिला त काहीँ खोल्तीमा हाल्ने चलन नि।
बाजुङको स्कुल आयो।
मैले पढेको बाजुङको स्कुल स्कुलै आरसिसी बनाएको छ।
यसरी माथि चाहिँ गाउँहरू छ, पुरानै ढाँचाको घरहरू देखेको माथि।
पढेको पढ्यौँ हामी बाजुङ 2045
यस्तो नि कमेराबाट लिएर जाँदै ल है, हेर्नुहोस् है लेस्पारी दाजुभाइहरू, लेस्पारी जाने बाटो कस्तो हालत हुँदै कस्तो बन्दैछ भनेर। यहाँ यस्तो हुँदैछ। मैले हजुरलाई देखाउनुको लागि चाहिँ अनको भिडियो खिचेको छु, हालिदिएको छु, हेर्नु होला। यो बाजुङ गाउँ आयो, नयाँ पुरानै ढाँचाको घरहरू कस्तो मजाको देखिएछ है। हेलो, बस्नुभएछ बस्नुभएछ, ल ल। ए आयो, यहीँ गाडी आयो, यो अप्ठ्यारै बाटोमा आयो। गाडी यहाँ आएको थियो, त्यसपछि बाटो हिँड्यो यहाँ साङ्गुरा बाटोमा चाहिँ।
यहाँ यो नाली बनाइसक्यो त, पुर्दे पो सजिलो हुन्थ्यो त।
त नि यहाँ नि यत्रो खाल्टो छ, यता नि पुग्ने हो उता नि पुग्ने, नाली चाहिँ बनायो।
नाली बनाइसकेछ नि।
स्कुल छोडेर आइयो, बाजुङको स्कुल छोडेर उकालो लाग्दैछौँ हामीले। स्पेसल रहेछ बाटो, सर लगाइदिएको। ठाउँ ठाउँमा चाहिँ यो पानी तर्काउनुको लागि चाहिँ यस्तो गरिदिएको छ।
अलि अस्ति बनाएको थियो।
यिनीहरूको राम्रो देखिन्छ। हेलो बोल्छ नि मैले।
यसले नि यहाँ यता घर थाल्नु मानिँदैन नि के सबै वाल लाउनुलाई चाहिँ यत्रो सानो बाटो हो।
हजुर ए त नि यस्तो गरेपछि त है यहाँ त साउरो हुन्छ होला है।
धेरै सानो बाटो हो।
लामो खालको घर देखियो। ल है बाजुङगे दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र हेर्नु होला तपाईँहरूको गाउँ र तपाईँहरूको बाटो पनि हेर्नु होला। यस्तो छ है, कतै कतै मजाको छ, कतै कतै चाहिँ अलिक खराब खराबै छ। छिटै बन्छ होला भन्ने आशा छ, आशा गरौँ। आज चाहिँ देउपुरै देखिन्छ है देउपुर। बाजुङ नि ठुलै गाउँ त भयो, जम्मै छरी र मात्रै भयो।
यो त गाविस हो नि, म पहिला गएको
तलदेखिको माथिसम्म त यो त गाउँ, बाजुङको गाउँ आयो। बाजुङको गाउँ अघि नै देखेको है, बाजुङको तलैदेखिको अझै माथि माथि नै छ, डाँडा माथिदेखि अब त्यतातिर देखिन्न।
यहाँदेखि गएर कुस्मा जाने सुट्ने बाटो।
हजुर ए हजुर यहाँबाट, हजुर यहाँबाट उता के भन्छ दुर्लुङतिरबाट आउने बाटो छुट्यो, यता हाम्रो पछाडि यो जोडिने बाटो, कुस्माबाट आउने बाटो हो त्यो चाहिँ। यस्तो छ। अब पिच गर्नु चाहिँ निकै समय लाग्छ होला जस्तो लाग्यो। यहाँ पिता लगाउनु पऱ्यो खेताला लोग्छु स्टाफ धेरै लगाउनु पऱ्यो, नत्र भने यही चालु हो भने हामीले तल देखेको स्टाफहरू त्यति नै हुनु भने त त्यतिले त कहिले बनाउने खोइ।
यो
घरहरू छ, घाँसै घाँसको रुखहरू छ, जम्मै यति राम्रो घाँसको रुखहरूलाई छोडेर गएछन् यहाँ बाजुङ्गे गाउँलेहरूले। सबैले लेस्पारमा पनि त्यस्तै छ। Hello bye bye. पुरा ग्रुप देखियो, के भन्छ गुरुङ्गा, त्यो गुरुङ्गा आउनु नआएर त्यसै त्यसै सोद्धा यताको लाउदी पुरा अलि माथि हजुर हजुर
लाङ्दी सोलखा गाउँ परिवार
देखिन्छ। माथि पल्लो बाजु जाने बाटो होला माथितिर। फेरि यतातिर त खुट्टाले हिँड्ने बाटो थियो क्या, यता उँधो थियो त्यहाँदेखि माथि जाने त्यो कुकर सुत्नु भयो रहेछ उठेर।
हो।
कति हदसम्म
उसलाई दिएको नि।
त्यो
यो गाउँ चाहिँ के रे हो?
यो त्यो बाजु फाल हाल्ने फल हाल्ने छालीमाथि छापारे, उ त्यो माथि गैटी गाउँ।
फाल हाल्ने, फाल हाल्ने। गैरी गाउँ, हजुर गैरी गाउँ त थाहा छ।
यहाँ गुरुङ गाउँ हो कि गुरुङ गाउँ हो, तर गुरुङ भाषा बोल्दैन।
अँ ए हामी जस्तो मगर भन्ने मगर भाषा नबोल्नु।
होइन, गुरुङ सेतीहरू भएको थियो लेस्पार माओवादीतिर के अरे पहिला 50 सालसम्म पुलिसले
अँ अँ पारि क्याङ देखियो। यहाँ नि बाटो बिग्रेछ अलिकति, यस्तो छ नाला। यता चाहिँ त्यस्तो उकासेको, यता चाहिँ यस्तो रहेछ। अब माटै नै यस्तो छ कि अलिकति हुनु त बिचरा माटै त हो, बिचरा माटो जता लैनु जान्छ। अब यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, नाला बनाएर हुन्छ कि वा। बाइकमा आउनु त निकै अप्ठ्यारै रहेछ है, साधारण त्यो अफरोड खालको चाहिँ आउँछ होला ल, सहिलो हुने भयो यो। त्यो साधारण टायर भएको त।
पानी बग्ने त चिप्लो होइन न, तल तल त पानी पर्दा त निकै पर्ने।
हजुर हजुर के भयो हुन्छ। त्यो माथिबाट माटो यस्तो गोदाएर भएको छ। यहाँ त स्टाफहरू बस्ला बस्ने घर जस्तै छ।
यिनीहरूको क्यान्टिन र
ए हो, ए स्टाफहरू बस्ने यहाँ चाहिँ। यस्तो छ यहाँ अलिकति कहाँ कहाँको माटो झन् त यतै कतातिर थियो बाटो, खुट्टाले हिँड्ने बाटो नि होइन त, कतै थियो क्या हिँडेको नहुन्थ्यो।
हिँड्छ
यहीँ छ होला, माथिकै खनेको जस्तो लाग्छ।
हजुर हजुर हजुर, अन्त ओह्रालो ओह्रालो हिँड्दै आइन्थ्यो कि। गैरी गाउँ आयो, गैरी गाउँ।
अनि
त मजाको रहेछ, कतातिर त कस्तो मजाको छ है, कता कतै कतै त बाटो त बर्खामा जस्तै भए नि अब खलबेलाइदिन्छ क्या, त्यो माथिबाट आकाशको पर्ने पानीले नि कुलो नबसे नि खलबेलाइदिन्छ कि। यहाँ त कुलै बुझिएछ यस्तो माथिबाट पर्दो रहेछ। गैरीगाउँ भन्ने हो। हेलो,
पिसाब बस्ने मामा के?
हजुर, यसो एकछिन रेस्ट गर्नुपर्छ होला ल।
साइनी पनि तपाईँको आमालाई फुपू पनि कि अनि बाबालाई
बाबालाई भेना भेना
फेरि तपाईँको चाहिँ ठुलो बाबालाई दाइ के।
जे जे हुन्छ त्यसो जे जे बोल सहिलो हुन्छ त्यही। गैरीगाउँ आइ दोकान थाप्नु रहेछ यहाँ चिया खानु। चाउरो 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 ल चिया बनाउनुहुन्छ कि? हजुर, दुध तोला छैन हुन्छ, जस्तो भए नि खानेहरूलाई नि खानु पऱ्यो नि, अब जे छ त्यही खानु पऱ्यो है। हजुर, 3 ग्लास। हजुर, पर देउपुर, पुरानो गाउँ, लाङदी, त्यसपछि यताको चाहिँ घुरुङ्गा, त्यसपछि यता कुनामा पर्छ लेस्पार। अब यहाँबाट हामी खुइजेरी, त्यसपछि क्याङ, त्यसपछि लेस्पार पुगिन्छ।
आउनु पर्ने स्थिति
हजुर, अब गैरी गाउँबाट हिँड्यो चिया खाएर। हजुर, ल गैरीगाउँ।
मान्छे आउँदा पुग्ने
ढुङ्गा किन यहाँ फल्दिएको रहेछ। अनि यहाँ नि कलबट चाहिँ बनाएको थियो कि के हो। जलजलातिर त जानुभयो छैन होला भन्छ, त्यो
म गएन मामा।
गुराँस कति फुल होला कि झरिसक्नु लाग्ला, कोही कोही त झरिस।
माथितिर त अब यति बेला यो
हजुर,
ए बरु तलतिर गाउँतिर खोलेको थिएँ, झरिसक्नु भएको थियो।
हजुर, यो माथितिरै हो अरे, तल जलजलातिरै हो अरे हेर्ने। अस्ति त्यो टिकाशालाले हालेको त्यो सेतो सेपुरो फुलेको देखेको थिएँ, कहाँको हालेको यसै पालि कि कहाँको हालेको
अलिकति खुलिएको छ, अझै 15 दिनपछि बल्ल सक्नु फुल्छ नि।
ए भन्नुभयो त। ए ठिकै हुँदो रहेछ कि हामी भुइँ पस्दाखेरि जानु गाउँमा गएपछि।
सेपु जाँदाखेरि नेपालको सेपु जाँदा
ज्यू, हजुर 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 हजुर। ऊ लेस्पार देखियो बल्ल, त्यो क्याङ देखियो यता, क्याङ लेस्पार, यताको क्याङ, उता पारीको लेस्पार। तल्लो गाउँदेखि माथि गाउँ, तल्लो गाउँको ए स्पट भवन बिचरा बाख्राको पाटा। पर्खाल लगाएर चाहिँ त्यो गरेको बाटो चाहिँ नि यहाँ त माथि लडेछन् बाटो कता लग्यो। यी ठाउँ ठाउँमा यस्तो पानी जमेको छ, पानी जमेको छ।
छ भने बाटो आएछ होला उताबाट लामैतिरबाट।
बाटो आएको बस्ने आउँछ अरे, कस्तो छ बाटोमा त गएन हेरे त।
हजुर। ए घुरुङ्गा बस्ने आउँछ, त्यसो भए त राम्रो राम्रो बनाएर रहेछ त्यहाँ भने।
बस आउँछ।
ए
बस आउँछ।
ए होइन, लेस्पार कहिले जाने हो बस्ने? कामदारहरू तल तल देखियो गोराजी, अलिकति यता अहिलेसम्म देखिँदैन।
गाउँको चार पाँचजना छ होला त्यति।
ए
छैन त नेलीहरू त कुराको अगाडि भाँची त थियो।
खुइजेरी देखियो, खुइजेरी गाउँ देखियो, खुइजेरीको नजिक नजिकको बाटो खुइजेरीदेखि यता छ। टोलन दाइहरू हुन्छन् यहाँ, उतातिर रहेछ। ए बाटो त खै कहिले बन्छ जस्तो लाग्यो।
होइन।
खै बाटो त लाग्छ समय त खै। 2 वर्ष कन्ट्र्याक्ट भन्ने 2 वर्ष पनि पुग्नु लाग्यो कि कति भयो अरे पुग्नु लाग्यो हो। यस्तो छ अब 2 वर्षमा त गेरेबल नि गयो जान्न ल गयो जाने कुरै आएन अब यति वर्ष।
काम त पोहोर त्यही कार्तिक कार्तिक मङ्सिर धरी सुरु गरेर होला पोहोर त।
ए हजुर, ए
फेरि बर्खा लाग्यो त्यति हो।
त्यसै हो।
दमदारले त गरिरहनु
त्यसो गरे त
अब त्यो अब गोरु खाँदो रहेछ, कामदार ल्याउनु टेम्पोमा तेलमा खाँदो रहेछ, लुन रहेछ, पैसा दिन्न रहेछ अनि भाग्ने रहेछ।
त नि त्यस्तो त
आफूले नि।
त्यो डिपोमा हातमा माथि कमिसन गर्ने।
यहाँ पनि के घर रहेछ तलको, यो चाहिँ सभा हल रहेछ यताको। भान्साघर होला कि होला, खाजाघर होला। आज नि पानी पर्छ पक्कै पनि बेलुका हल्का। माथि नै मान्छे छ। भाँडा फाल्नु यहाँ नि यस्तो बर्बाद भइसक्यो बाटो त। साह्रै कठिन रहेछ यो बाटो।
हेलो, यता रहेछ कोइजेरीको स्कुल आयो। स्कुल खेल्ने पनि भएको
हो, यसमा जाने हो।
ए यतातिर
ए, म यहाँ फुलतिर
घर बनाउने होला त्यो त ढुङ्गा ढुङ्गा कुट्दैछ, भवन बनाउने होला। एउटा जेबिसी यहाँ छ। यहाँ चाहिँ कोइजेरीको मन्दिर। यस्तो माटो माथिबाट लछिरहेछ यस्तो। एउटा जेबिसी यहाँ बस्नुभएको छ, जेबिसी एउटा। उता परको धर्के धर्के देखिएको छ पारिपट्टि। यही बाटो खनेको पारिको नि कुइजेरी नै हो, कुइजेरीको गाउँ हो, तर यहाँको नाम छुट्टै छ कि के छ, तर कुइजेरी त कुइजेरी हो। त्यो हुँदो रहेछ यसरी जाली साली नि रहेछ। कारको पर लाउनलाई यहाँ त माथिबाट धस्किएछ, माथि यहाँबाट पनि धस्किएछ, उता पारिबाट पनि धस्किएछ। वा, एकचोटि तल्लाङको गाडी उसलाई उस गरेको अलिअलि पुरेछ नि। हजुर, ए हो, ए होइन होला जस्तो लागिरहेछ मलाई रहेछ।
पर क्यानमा।
वा, त्यहाँ धन्दा डेन्जर गरेर है त्यहाँ के धन्दा धन्दा मान्छे जम्मै झरेर रहेछन्।
सबै फसेर बेला गाडी आएको, गाडी फसेर निकै समय भयो रहेछ कि, त्यो सबै झरेछ कि।
ए अन्त नि ट्रक। ए अँ हजुर,
त्यही पनि झर्ने दिन होला अब। अब बेला त खुसी हुँदैछ, गोरुले तान्ने भनेको
ए
हालिएर आउँदा
पक्का हेरेको त त्यस्तो देखियो, कहाँ भनेको त फेरि हाम्रै गाउँको रहेछ, कहाँ रहेछ यो।
बर्खालाई हामी चाहिँ माथि उपल्लोबाट हिँड्यो त, कुन चाहिँ हिजो जस्तो तल्लोबाट हिँड्थ्यो भने अनि
हजुर, बर्खा त उपल्लो बाटो ठिक छ होइन मान्छे बरु यता
लाग्छ। उपल्लोबाट घल्टाङ घल्टाङ गर्दै हिँड्ने।
यसो त हिलो खतरा हुन्न कि, त्यो खोला पहिरोको डर छैन कि माथिमा।
यसो हिलो नि हुन्न, केही डर हुन्न। त्यही बाटो अप्ठ्यारो छ, गाडी लाले मार पाउँछ, घल्टाङ पाउँछ।
हजुर।
तिनवटा डोरी त्यो छिन्दाएको त तान्दा
डोरीले त अब त्यो गाडीको जाँदै बरु खोलामैको उसले हुन्छ, नत्र त ए तार थियो।
एक डोरी टार्थ्यो।
ए बर्खामा त अलिअलि मिलेर चाहिँ अलिअलि खल्टाखुल्लुलाई पोहोर पारेर राख्ने गरेर माथिको ठिक छ कि। यहाँ त अहिले त यस्तो छ भनेपछि बर्खा यहाँ नि कलभर्ट बनाउनु परेको छ, यहाँ खोला छ त्यहाँ।
पहिला त लेन्ने बाटो छ।
ए डोको डोकोलाई
डोको डोको
डोकोलाई फाटेर। हेलो हजुर, टेमा डोको राखिरहन्छ।
त्यहाँ मजाको आलु बनाएको।
यहाँ त जग्गा मजाको छ, ठुलो ठुलो पाटा भएको, खेती निकै खेती हुने खालको छ कि यो जग्गा।
अँ।
अँ हो,
घुम्जेटी
अँ हो, बच्चाको हो बस्नु रहेछ त, नाला छ जस्तो होइन, अलि गरेको रहेछ नाच।
अनि केम्मा सेउ खोला नि।
माथि त्यो छम्बे दाइले लगाएको फले झन् त्यो स्याउको
हो नि, स्याउ के स्याउ नै त काठमाडौँबाट ल्याएको रे।
हजुर।
ए
लेस्पार भने एउटैले 150-200 बिघा लाग्छ कतै फल्ने हो कि होइन?
ए।
ए त्यति धेरै लाग्छन्।
उता जुम्लाहाटीले झाछ मामा ए एउटा बिहानलाई 1000 रुपियाँ अरे।
ए हजुर हजुर, ए हजुर,
न कति 9 लाख 9 लाख बेचेको गयो 900 बिहानलाई चाहिँ।
ए, चाख्नु भएछ त, कसले खानुहुन्छ बिदाइ थियो।
ए
ए।
ए स्याउ भयो त राम्रो हुन्थ्यो नि होइन, मजाले स्याउ खेती गर्ने हुन्छ नि।
मैले पनि ट्राई गर्नुको लागि कति 5वटा कि 6वटा कुरा लगाएको छु।
अब त्यो हो त्यसरी भयो भने एकैचोटि थुपारेर आउनु चाहिँ हुन्न भन्नु त खासै कि पहिला गर्दै गए पो हुन्छ नत्र त
ट्रायल गर्दै जानुपर्छ।
त्यो देवीथानको दिनेले क्या मामा हो त लगाएको छ कि
तुरन्त। हजुर हजुर,
यो ब्रोइलर कुखुरा पनि थोरैबाट सुरु गर्ने हो।
150-200।
मान्छेले हिसाब गर्छ क्या, यतिबाट फुर्काउँछ एकैचोटि यति फुल्छ भने गयो। ब्रोइलर कुखुरालाई पनि यसो